तनहुँ र चितवन जिल्लाको सिमानामा रहेको पवित्र तीर्थस्थल देवघाटमा यात्रुहरू स्नानको लागि यसरी लाइनबद्ध भएर यात्रा गरिरहनु भएको छ। देवघाट जस्तो पवित्र स्थलमा घुम्न पाउनु एउटा सौभाग्यको कुरा पनि हो। देवघाटको पवित्र भूमिमा बसेर यसरी हाम्रो समूहमा आउनुभएका साथीहरू आफैले घरबाट बनाएर लगेको खानेकुरा मिठो मानेर खाइराख्नु भएको छ।
ल, देवघाटमा आएर यस्तो खानपिन चल्दैछ।
हेर्नुहोस् त, उहाँ राधिकाज्यूलाई खानेकुरा कति स्वादिष्ट लागेको छ।
खाइसक्यो अनिता कमला? ल,
उतापट्टि कमला, अनिता लगायतका साथीहरू पनि मजाले आफ्नो घरबाट बनाएर लगेको चौतारीमा बसेर खाइराख्नु भएको छ। राधिका मातालाई खाना कस्तो एकदम मिठो भएछ? ल मजाले खानुहोस्, गम्म गम्म खानुहोस्। देवघाट जिल्लाको तनहुँ तर्फको बजार हुँदै हामी स्नान गर्ने स्थलतर्फ अगाडि बढिसकेका छौँ। यात्रामा विभिन्न ठाउँबाट आउनुभएका यात्रीहरू क्रमशः अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो समूहमा आएका साथीहरू पनि अगाडि बढ्दै हुनुहुन्छ। कोही स्नान गरेर फर्किराख्नु भएको छ। हाम्रो यात्रा निरन्तर जारी छ। टिकटक तथा फेसबुकका भाइरल भीम दाई हेर्नुहोस् त, कस्तो मजाले बसेर दर्शकहरूलाई मनोरञ्जन गराएर पैसा बनाइराख्नु भएको छ। ल हेर्नुहोस् हाँसेको कस्तो मजाले। आहा, ल ल, अब हात पनि मिलाउँदा माग्दै हुनुहुन्छ। आहा, ल, चर्चित भाइरल भीम दाई हेर्नुहोस्, देवघाटमा भेटिनुहुन्छ उहाँ। तपाईँहरू जानुभयो भने देवघाटमा उहाँलाई देख्नुहुनेछ। संयोगले भन्नुपर्छ, हामीले पनि भीम दाईलाई देख्ने मौका पाइयो। सिद्धेश्वर मन्दिर देवघाट।
गलेश्वर मन्दिर देवघाट धामको दृश्य। यतापट्टि यहाँ दर्शनार्थीहरू चाहिँ टन्नै हुनुहुन्छ, भिडभाड छ।
तीर्थयात्रीहरू सिद्धेश्वर मन्दिरको वरिपरि घुमेर क्रमैसँग पालै पालो मन्दिरको दर्शन गरेर वरिपरि फोटो खिचेर रमाइलो आनन्द लिइराख्नु भएको छ।
हामी आज देवघाटमा आएका छौँ। नेपालको चाहिँ धेरै तीर्थस्थलमध्ये देवघाट पनि तीनवटा नदीको सङ्गम स्थल, अत्यन्त धार्मिक महत्त्वको स्थान हो।
देवघाटको प्राकृतिक सुन्दरता अत्यन्तै राम्रो छ। यहाँबाट चाहिँ पहाडका दृश्यहरू, नदीका दृश्यहरू आनन्दमय छन्।
यहाँ देशका धेरै ठाउँबाट भक्तजनहरू आउनुहुन्छ स्नान गर्न, मन्दिर दर्शन गर्न, घुम्न।
धेरै रमाइलो ठाउँ छ। तपाईँहरू पनि एकचोटि देवघाट आएर देवघाटको सबै दृश्यहरू अवलोकन गर्नुभयो भने तपाईँहरूलाई अवश्य खुसी हुनेछ।
आकर्षक प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ छ।
पानी खानु न पैसा पाइयो है, भन्नुभयो त्यहाँ हेर्नु, भन्नुभयो हेर्नुहोस्। एउटा आइफोन हराएको छ, कसैले पाउनु भएको भयो भने कृपया हाम्रो यहाँ सम्पर्कमा सचिवालयको अगाडि आइदिनु होला। आमाहरू यहाँ रोएर बस्नु भएको छ। जसले पाउनु भएको छ अर्काको मालले हामीलाई फाइदा गर्दैन, तुरन्त यहाँ ल्याएर बुझाइदिनु होला।
जाँदै गर, जहाँ पुगेर गलिन्छ त्यहीँ गलेछ।
निर्माण कार्य सम्पन्न हुनेछ। हजुरहरूको 1 रुपियाँले गर्दा मन्दिर निर्माण कार्य सम्पन्न हुने भएको हुनाले जति सक्नुहुन्छ 1 रुपियाँ जति सक्नुहुन्छ स्वेच्छाले दान गरेर पुण्य कमाउनु। टाढा टाढाबाट पारेर आउनुभएको छ मन्दिरमा धर्म गर्न। धर्म गर्दै गर्दाखेरि मन्दिर पनि बन्दैन कि है भन्ने हिसाबले 5 रुपियाँ 10 रुपियाँ जति सक्नुहुन्छ बिक्रीको नाममा दान दिनुहोस्, पुण्य कमाउनुहोस्। हजुरहरूले 5-5 रुपियाँ सहयोगले गर्दाखेरि हाम्रो मन्दिर निर्माण कार्य सञ्चालन भइरहेको छ र केही सहज हुने भएको हुनाले जति सक्नुहुन्छ हजुरहरूले यथाशक्य सहयोग गरेर मन्दिर निर्माण कार्यलाई सम्पन्न बनाइदिनु होला। यो गरिरहेको छ, जति सक्नुहुन्छ मेरा बिक्रीको नाममा जति सक्नुहुन्छ मन्दिर निर्माण कार्य सम्पन्न पार्नको लागि जति सक्नुहुन्छ हजुरहरूको स्वेच्छाले भगवती कालिका माईको दिएका छाताको स्थापना हजुर टाढा टाढाबाट आउनुभएको छ, आउँदै गर्दा आएको है। मैले पनि त्यहाँ सहयोग गरेको थिएँ। हाम्रो त्यहाँको मन्दिर बन्यो कि बनेन भन्ने एउटा सम्झना रहिरहन्छ। सम्झना गरेर जति सक्नुहुन्छ हजुरको यथाशक्य सहयोग, जति सक्नुहुन्छ हजुरहरूको यथाशक्य सहयोगले सहयोग गरेर मन्दिर निर्माण कार्यलाई सहयोग र सहायता बनाइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु भक्तजनहरू।
जपन राखैछ महरी दर्शन दिन आइदेऊ है मुरारी देउघाट नारायणी। दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी देउघाट नारायणी। देउघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन्म तराने। देउघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन्म तराने। हो कि होइन? म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वैकुण्ठ धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वैकुण्ठ धामैमा, मलाई लैजाउन वैकुण्ठ धामैमा। संसारको माया मोह बन्धनलाई तोड्ने, संसारको माया मोह बन्धनलाई तोड्ने, शक्ति देऊ भक्ति देऊ यो देहलाई छोड्ने। यहाँ नराख यो पापी संसारमा, मलाई लैजाउन वैकुण्ठ धामैमा। यहाँ नराख यो पापी संसारमा, मलाई लैजाउन वैकुण्ठ धामैमा। हो कि होइन? दुःख हुँदा रुन्छ मन, सुख हुँदा हाँस्छ, कस्तो रहेछ चाल चलन आफ्नै देहमा। यहाँ नराख यो पापी संसारमा, मलाई लैजाउन वैकुण्ठ धामैमा, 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 मलाई लैजाउन वैकुण्ठ धामैमा।
मङ्गल कल्याण आउनु आउनु, यी हातहरू दान गरिरहनु, घोडा तीर्थ आइरहनु, आउनु आउनु, जय मङ्गल कल्याण आउनु आउनु होला। पितृ उद्धारमा आउनु, पितृ मोक्षको लागि आउनु, पितृ उद्धारको लागि आउनु।
हजुर चाहिँ ननुहाउने? ल पानी चढाउ यसो गर।
आएका भक्त सबै कुरा गर्छ। कोही पनि सेवा यो जय घरको लगानी सेवा लगानी घरमा फर्किनु हाम्रो बिन्ती छ, निवेदन छ। 1 लाख सङ्ख्या पुरा गर्नुहुन्छ। कति पुरा गर्नुहुन्छ? हिजो देवघाटमा 5 लाख भक्तहरू आउनुभयो। बाँकी सबैले श्रमदान गरेर भगवान्को धेरै धेरै
हर हर गङ्गे हर हर गङ्गे हर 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 हर। विश्व शान्ति होस्, कल्याण होस्। नारायणी नदी र त्रिशुली नदीको सङ्गम स्थल, देवघाटको ठ्याक्कै सङ्गम स्थल, यो स्नान गर्ने ठाउँ, यो एकदम पवित्र धार्मिक स्थल। यताबाट यो नारायणी नदी, यताबाट त्रिशुली नदी, यो दुईटा नदीको चाहिँ ठ्याक्कै सङ्गम स्थलमा छौँ अहिले हामी। यतापट्टि चाहिँ हाम्रो राधिका म्याडम हुनुहुन्छ, अरू यता कता कता हुनुहुन्छ साथीहरू। ल यो एकदमै चाहिँ धार्मिक महत्त्वको ठाउँ हो है। देवघाट पुगिसकेपछि डुङ्गा नचढे देवघाट गएको मजै हुँदैन भन्थे साथीहरू। आउनुहोस्, अब हामी पनि डुङ्गा चढ्ने ठाउँतिर जाउँ, डुङ्गा चढेर आनन्द लिउँ, मनोरञ्जन गरौँ, धर्म कमाउँ।
ज्ञानी बन्नु, धर्ममा चित्त लगाउनु, भगवान दर्शन लाइलाग, मनले चिता पुग्यो, लोभ लाग्न नलाग, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय धन जय चामुण्डी जय विद्युत।
अब यहाँ बोटिङ गर्ने पो योजना बन्यो त हाम्रो त है। यसरी यहाँ बोटिङ गर्ने रहेछ। अब हामी पनि बोटमा जाँदै, बाटो अप्ठ्यारो, एकदम डेन्जर बाटो रहेछ कि। यस्तो ठाउँबाट यसरी आउनुपर्ने, हेर्नु त कस्तो अप्ठ्यारो छ। यतापट्टि सट्ट आएपछि यहाँ बोट। हामी नाउमा बसिसकेका छौँ। अब नाउले कता कता घुमाउँछ। अब ठिक छ ल। ल यो हामी यसो नाउमा छौँ है। ल यो बोटिङ गर्दै गरेको चाहिँ भिडियो हो, राम्ररी हेर्नुहोस्। नारायणी नदीमा हामी बोटिङ गर्दैछौँ। अब बोटिङ गर्दै हामी उता अर्कोतर्फ जाँदैछौँ। अब अर्को किनारतर्फ। यो भाइहरूले कहाँ कहाँ लान्छन् अब हेर्दै जाउँ। अब हामी कहाँ कहाँ घुम्छौँ अरे भाइ? सूर्यकुण्ड अनि के कुण्ड?
कुन स्टाइलले घुमाउँछ भाइ त्यही फरक पर्छ फेरि हामीलाई राम्रोसित घुमाइदियो।
ल पछि पछि सम्झिने गरी घुमाऊ। तिम्रो भिडियो टिभी उसमा आउँछ, टिभीमा। ल ल क्यामेरा भिज्दैछ है यता। आहा, अच्छा।
कृष्ण कृष्ण बोलो सहारा मिलेगा, राज राज बोलो किनारा मिलेगा।
राज राज बोलो किनारा मिलेगा, राज राज बोलो किनारा मिलेगा, राज राज बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो सहारा मिलेगा, राज राज बोलो किनारा
बोलो फुल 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 1300 रुपियाँ, 1300 रुपियाँ फुल भनेको छ है, फेरि भरे गडबड गरौँला नि। यता के के कुण्ड सबै घुम्ने भनेको छ।
घुम्ने यहाँदेखि हो अङ्कल, त्यो पुरै सूर्यकुण्ड हो क्या, नागकुण्ड, सूर्यकुण्ड, पिण्डे कुण्ड, के के कुण्ड छ। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, प्रभु तिम्रो सम्झना, बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन कृष्ण तिम्रो सम्झना, आएन कृष्ण तिम्रो
अगाडि बढ्छ होला है, अगाडि मात्र
के बोटिङ गरे हो र?
ल अब हामी कता सूर्यकुण्ड जाने हो भाइ? ए काली गण्डकीतर्फ बढिँदैछौँ हामी। नारायणी यता नारायणी होइन? ल काली गण्डकी यतापट्टि। ल
यहीँ नआएको त
हेरेर आफ्नो आफ्नो अनुहार देखाउनुहोस् है। ल ल
भन्नु ल सबैले,
ल ल अगाडि बहिनी,
नमस्ते, मेरो नाम अनिता खड्का। अहिले हामी देवघाटको बोटिङमा छौँ।
अगाडि बहिनी बहिनी
खड्का
ल यता एकचोटि हेर्नुहोस् है अनुहार।
परिचय दिउँ त यता फर्केर।
हो ल
नमस्कार, म चाहिँ शर्मिला थापा।
ल ल ल
बोटिङ गर्दैछौँ। थापा शर्मिला।
म चाहिँ यिनको भान्जीको छोरी,
आउनै पर्ने रहेछ होइन?
ल
हामी अहिले हाल काठमाडौँबाट घुम्न आइरहेछौँ।
ल हाम्रो टोली खोइ कता हो सूर्यकुण्ड?
यता
ए ल ल अब सूर्यकुण्डतर्फ जाँदैछौँ है हामी। ल
यो चिलकुण्ड माथिको यो स्क्वायर छ नि, यो यहाँबाट चाहिँ यो चिलै चिल बस्छ क्या।
कुन? ए चिलकुण्ड। ए ल यो माथिको ठाउँ चाहिँ चिलकुण्ड अरे।
कस्तो राम्रो हेर्नु न।
यतापट्टि यो देखिरहेको ठाउँ सूर्यकुण्ड। यो हेर्नुहोस् यस्तो छ
माया भित्तामा हेर न राजु, उतातिर हेर न, उता हेर न, कान्छीहरू दर्शन गर।
यो यहाँ कस्तो पत्थर ढुङ्गा हेर्नु त कस्तो भएको छ। आमामा हो कस्तो राम्रो छ। ल
यो नाकुण्ड
नागकुण्ड।
यतापट्टिको यो अर्को नागकुण्ड अरे। ल
यहाँ चाहिँ के नागै नाग बस्छन्?
नागको आकार भएको भएर नागकुण्ड भने होला नि।
अन्त अनि खोइ यहाँ नाग छैन त।
नाग अहिले डुल्न गएको छ अरे।
नागको जस्तो आकार भएको भएर होला क्या।
कहाँ छ खोइ आमाले बच्चा बसेको। यो सबै पत्थरको विभिन्न आकृतिहरू छ यहाँ। ए ल ल आमाले बच्चा बोके जस्तै चाहिँ आकृति छ अरे।
आमाले बच्चा बोकेछ जस्तै।
उ त्यहाँ हो। ल उ त्यहाँ ऊ
कहाँ
उही उही।
कहाँ सानो उ यहाँ ए ऊ आमाले बच्चा बोके जस्तो।
के छ अरे?
अँ हो नि है।
ल ऊ त्यो तल भित्तामा चाहिँ त्यो ढुङ्गाको अब प्राकृतिक आकृति छ।
ऊ त्यहाँ भित्तामा
आमाले बच्चा च्यापेको जस्तो देखिन्छ आकृति। ठ्याक्कै हेर्नु त यो कसैले बनाएको होइन, यो एकदम प्राकृतिक हो यो सबै।
ठोकिनु भयो, ठोकिनु भयो।
हजुर, ल चिलकुण्ड किन छैन?
चिलकुण्डा त भने छैन छोरा। अघि भनिसक्यो त, अघि भनिसक्यो।
ए तपाईँलाई थाहै रहन्छ ल।
ओइ सानो उता तलसम्म जान्छ, तल हेर त। सूर्यकुण्ड खोइ। ए बाप, त्यो तलसम्म जान्छ है, हामी गइरहेको छौँ चैते नि।
म यहाँ झर्छ तिमीहरू त्यहाँ माथि फेरि माथिबाट चढ्दै
सदा अब हामी फेरि वारी आउँदैनौँ होइन, कट्यो होइन। झोलुङ्गे पुलमा त फोटो खिच्नु पर्थ्यो। हजुर जाने झोलुङ्गे पुलमा त फोटो खिच्नु पर्थ्यो।
झोलुङ्गे पुलमा लाइन छ, त्यहाँ बिचमा अल्मलिन पाइँदैन।
ओइ बाबु, तिमीहरूले माथितिर नलाल्ला, हामीलाई माथि नलाल्ला। ए अँ, त्यही भएर यताबाट ती पारी पुऱ्याइदिनु लाग्यो कि भने पारी पारी लगिरहेछु।
उसको हावाको बेगले होला क्या।
अँ मान्छे, तिमी कति जाँगरिलो फिर्ता आउँछ होला होइन? तिमीलाई फिर्ता दिन्छन् होला होइन? त्यहाँ पैसा दिएनन्, सित्तैमा लगाएको हो।
त गाइडै हो।
म गायक हो नि त, अनि थाहा थिएन। त्यस्तो भाइरल गायकमा अनि थाहै छैन आजसम्म।
हेर पारी जानु छ साथी एक फेर बितिसकेको जिन्दगी साथी आउँदैन फर्केर,
अब उसले चलाउनु नै होइन रहेछ, 2 घन्टा लगाइहाल्छ नि बिचरा त्यो एउटालाई।
होइन, ऊ त्यहाँ सेन्टरमा बस्या होला क्या।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि, हाँसेर भए पनि रोएर भए पनि, जीवन
हामीलाई त कुदाइदिनु ला भाइ यो भाइले।
जीवन बिताउनु।
यो छेउ हो।
डुङ्गा फर्स्ट टाइम चढ्यो अरे। अनि
अँ,
यिनीहरूले त्यही भएर
फर्स्ट टाइम।
एउटा चार्जै बिचरा बिहानदेखि चार्जै भएन अरे। अनि
के गाडी चार्ज भएको छैन अरे?
कसको हाम्रो गाडी? उनीहरूको पेट होला।
ए
जिन्दगी खोला जस्तै बगिरहेछ भनेर गीत गाएको।
तर हाम्रो गाडी पारी हुन्छ कि वारी कहाँ हुन्छ?
ओ कमलाले अनिताले कस्तो मिठो गीत गाएको ल, अलिकति पुरा गाउँ त।
हाम्रो गाडी त्यही त यता आउँछ कि पारी आयो भने यताबाट हामी उत्तरेर जाने होइन, यता आयो भने यहीँबाट उक्लिने सिधै।
जिन्दगी खोला जस्तै बगिरहेछ। अब मलाई त यसबाट आउँदैन।
ल खत्तम भइगयो नि, अर्को आउनु न अलिक पुरा आउने।
हिजो आएको भए हामी मेन यो तल्लो बाटो त्यसले चार्ज नगरेर तल्लो बाटो आएको पनि भित्रै आउनु रहेछ गाडी।
अब त्यो गीत छ नि एउटा, त्रिशुली बगेर नारायणीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी ए रक्तिन बिसाउने, रक्तिन बिसाउने, अनि बारुली कम्मर हेर न
के अँ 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 चढेछ न कसरी हल्लाउने,
बारुली कम्मर हेर न
सक्यो होइन,
कसरी
कसरी हल्ला।
होइन सक्यो होइन, सक्यो होइन, माथि टुप्पा पुऱ्याएर तल फेला।
हल्लाउने। ए केटा हो, धेर बल नगर, धेर बल नगर।
होइन होइन होइन, ए भाइ तिमी त भोका थियो। लग्यो है भाइले, लग्यो है, अहिले भरि लग्यो है, बल्ल लग्यो लग्यो, ल
ल ल ल,
ओहो,
लग्यो। के रहेछ?
त्यो डढेको रहेछ।
मान्छे डढेर टुटो हो कि
अब अन्त जहाँ पनि जाने है यस्तो काम चाहिँ।
कहाँ माथि झोलुङ्गेसम्म पुर्याउने हो भाइ?
झोलुङ्गे पुलसम्मै हो? ए पुलसम्म लैजाऊ न, मिल्छ भने। मिल्छ भने पुलसम्म लैजाऊ। ए ल ल।
अनि अर्को के हेर्छ त त्यो पानी त्यता हामी यता पारी जाने हो साने, एकछिन घुम्या हो क्या, पारिपट्टि जाने हो क्या।
घुमे एकछिन यो सैर गरे के
यसो रमाइलो हेरे क्या, रमाइलो गरे पारीमा।
तिमीहरूलाई धेरै धेरै धन्यवाद।
कहाँ घर चाहिँ बाबु?
स्कुल चाहिँ कहाँ हो त यता?
के भयो त नि दाइलाई गाह्रो भयो अरे क्या? कि तिमी चलाइदियो, दादा यसले चलाउनु दिन्छ त। झार्न चाहिँ नझार नि, झार्दैन।
झर्दैन
दादाले पनि सामान थियो, दादाले अँ ल आमा यसले त तान्यो त, आमै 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 उल्टो तान्यो, उल्टो चाहिँ तान्यो। अन्त समाइदियो समाइदियो।
डुङ्गै ठेल्छ जस्तो छ बाबुले।
ए
के यो अहिले हिउँदमा लाउँदैन त्यति।
अहिले यही बर्खा लागेपछि यसो डर मर्दो। किन यहाँबाट माथि कुदेर धेरै टाइम लाग्दैन नि त भाइजू, यतापट्टि साइडमा जान पनि।
भजन गर्ने बजिरहेको।
अनि त्यही त हामी यता पारी जाने होइन, अनि त्यही त त्यो दाइले पनि पारी नै आउनु भन्नु परेन। अहिले हामी यता लाउनु त यो एकचोटि ए मोबाइल फनफानी घुमाएर।
त्यहाँ जाम खाजा खाम, पख न पख आउँछ। यहाँ खाजा खाने के त खाने भातै खाने। माइजू भात नखाने रे मम्मीले होइन, खाजा खाउँदै यी खाजा खाउँदै।
कञ्चन तिमीले झोला लिएर आयो?
ल डुङ्गाबाट उत्रिने बेला भयो। ल ल पालै पालो गरेर उत्रिउँ है।
मलाई ओर्लिनलाई
पढ्न जाँदा भगवानले आफ्नै रथमा बसालेर सुदामाजीलाई गुरुकुलमा लिएर जानुहुन्छ। अनि एक दिन गुरुजीले सुदामाजीलाई सोध्दा सुदामाजीले के उत्तर दिन सक्नु भएन। अनि गुरुजीले समिधा चुन्नको लागि, दाउरा चुन्नको लागि पठाउनु भयो। भगवानले विचार गर्नुहुन्छ, म आफ्नो भक्तलाई, म आफ्नो सखालाई यत्तिकै थोडी न पठाउँछु। आफूले पनि केही पनि भन्नु भएन र भगवान पनि दाउरा चुन्नको लागि जानुहुन्छ। गुरु आमाले दुइटैलाई चना पठाउनु भएको थियो। ल अब साथैमा मिलेर खाउँ अनि पुनः गुरुकुल जाउँला। उता गरिब परिवार रहनु। उनका बालबालिकाहरू उता।
देवघाटको झोलुङ्गे पुलमा प्रवेश गरिसकिएको छ। अब यहाँबाट हामी पारिपट्टि जानेछौँ।
40 पऱ्यो मेरो झन्, 30मा त मरिगयो थिएन, ठुल्ठुलो खसेको। यतापट्टि लियो तिमीहरूले, मैले उता लिएँ कि।
ल देवघाटको झोलुङ्गे पुलमा हुनेले हात उठाउँ त। हो ल हजुर ल जा।
बाबाको कुराबाट।
देबघाट घुमेर फर्किँदा फर्किँदै श्री कृष्ण कृपाधाम देबघाट प्रणामी मन्दिरको पनि दर्शन गर्ने, अवलोकन गर्ने मौका प्राप्त भएको थियो। सो मौकाको सदुपयोग गर्दै अहिले नयाँ निर्मित श्री कृष्ण प्रणामी मन्दिर र आसपासका सुन्दर दृश्यहरू समेत देख्ने अवसर प्राप्त भयो। श्री कृष्ण प्रणामी मन्दिरको आँगनमा, कम्पाउन्डमा रहेको नागमाथि श्री कृष्णको तस्बिर अत्यन्त सुन्दर र मनमोहक देखिन्छ। यसले मन्दिरको शोभालाई अझै बढाएको छ। यस्तै मन्दिर पनि आकर्षक डिजाइनमा सुन्दर तरिकाले निर्माण गरिएको छ। वरिपरि खुल्ला स्थानले गर्दाखेरि मन्दिरलाई एउटा भव्य मन्दिरको स्वरूप प्रदान गरेको देखिन्छ।